फाइनली हिमालयन रिइन्स्योरेन्स कम्पनी लिमिटेडको सेयर होल्डरहरूको लागि एकदमै खुसी खबर आएको छ, किनभने यस कम्पनीलाई नेपाल बीमा प्राधिकरणले पुँजी बढाउनको लागि निर्देशन दिएको छ। अब यस कम्पनीले साँच्चैमा राइट सेयर निष्कासनमा ल्याउँछ कि ल्याउँदैन, आउनुस् पुरै जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। पुनर्बिमा कम्पनीहरूले अबको एक वर्षभित्र न्यूनतम चुक्ता पुँजी 20 अर्ब रुपैयाँ पुर्याउनु पर्ने भएको छ। पुनर्बिमा कम्पनीहरूले अबको एक वर्षभित्र न्यूनतम चुक्ता पुँजी 20 अर्ब रुपैयाँ पुर्याउनु पर्ने नेपाल बीमा प्राधिकरणले निर्णय गरेको हो। 2081 माघ मसान्तसम्म पुनर्बिमा कम्पनीहरूले चुक्ता पुँजी 20 अर्ब रुपैयाँ पुर्याउनु पर्ने निर्णय भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक एवं प्रवक्ता राजु रमन पौडेलले भनेका हुन्। पौडेलका अनुसार तोकिएको चुक्ता पुँजी पुर्याउनको लागि पुनर्बिमा कम्पनीहरूलाई सञ्चालक समितिबाट निर्णय गरी 15 दिनभित्र पुँजी बढाउने योजना नेपाल बीमा प्राधिकरणमा पेश गर्न निर्देशन दिएको छ। जीवन र निर्जीवन बीमा कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी दोबर बनाउन निर्देशन दिएको 2 वर्ष नपुग्दै प्राधिकरणले स्वदेशी दुई पुनर्बिमा कम्पनीहरूको साधारण क्षमता वृद्धिको लागि चुक्ता पुँजी बढाउने निर्णय गरेको हो। यसअघि प्राधिकरणले पुनर्बिमा कम्पनीहरूका लागि पुँजी वृद्धिको आवश्यकता सम्बन्धी अध्ययन प्रतिवेदन तयार गरेको थियो। प्रतिवेदनमा स्वदेशी पुनर्बिमा कम्पनीहरूको स्वजोखिम धारणा क्षमता बढाउन न्यूनतम चुक्ता पुँजी वृद्धि गर्नुपर्ने निष्कर्ष निकालेको थियो। स्वदेशभित्र र बाहिरको समेत पुनर्बिमा व्यापारको जोखिम भार वहन गर्नको लागि वित्तीय सबलता जरुरी भएकोले तत्कालै पुँजी वृद्धि गर्न जरुरी रहेकोले प्रतिवेदनमा सुझाव दिएको थियो। स्वदेशी बीमा कम्पनीहरूको बढ्दो कारोबार र जोखिमको बढ्दो आकारसँगै पुनर्बिमा कम्पनीहरूको वित्तीय सबलता बलियो बनाउन पुँजी वृद्धि गर्न आवश्यक रहेकोले प्राधिकरणको तर्क रहेको छ। हाल सरकारी स्वामित्वको नेपाल पुनर्बिमा कम्पनीको चुक्ता पुँजी 12 अर्ब 31 करोड 85 लाख रुपैयाँ रहेको छ। यसैसँगै निजी क्षेत्रको प्रवर्धन गरेको हिमालयन रिइन्स्योरेन्स कम्पनी लिमिटेडको चुक्ता पुँजी 10 अर्ब रुपैयाँ रहेको छ। प्राधिकरणले न्यूनतम चुक्ता पुँजी 20 अर्ब रुपैयाँ पुर्याउनु पर्ने निर्णय गरेकोले अब यी कम्पनीहरूले हकपद सेयर जारी गर्ने बाहेक तत्काल अर्को उपाय भने देखिँदैन। यसको अर्थ अब हिमालयन रिइन्स्योरेन्स कम्पनी र नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेडले राइट सेयर निष्कासनमा ल्याउँछन्, किनभने यी दुईवटा कम्पनीलाई 20 अर्ब रुपैयाँ पुँजी पुर्याउनको लागि नेपाल बीमा प्राधिकरणले निर्देशन दिएको छ। अब यी दुईवटा कम्पनीले राइट सेयर निकाल्दाखेरि हिमालयन रिइन्स्योरेन्स कम्पनी लिमिटेडलाई 100% सम्म राइट सेयर निकाल्नुपर्छ, किनभने यस कम्पनीको अहिले पुँजी 10 अर्ब रुपैयाँ रहेको छ अनि यसलाई 20 अर्ब रुपैयाँ पुँजी पुर्याउनु पर्नेछ। त्यस्तै नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेडको पुँजी अहिले 12 अर्ब रुपैयाँ जति रहेको छ। यस कम्पनीलाई पनि 75देखि 80% सम्म राइट सेयर निकाल्नु पर्छ, किनभने यस कम्पनीलाई पनि 20 अर्ब रुपैयाँ पुँजी पुर्याउनु पर्नेछ। प्राधिकरणले यसअघि गत 2078 चैत्र 10 गते जीवन बीमा कम्पनीहरूको लागि 5 अर्ब रुपैयाँ र निर्जीवन बीमा कम्पनीहरूको लागि 2 अर्ब 50 करोड रुपैयाँ न्यूनतम चुक्ता पुँजी तोकेको थियो। यी दुवै किसिमको बीमा व्यवसाय गर्ने बीमकलाई 2079 साल चैत्र मसान्तभित्र चुक्ता पुँजी वृद्धि गर्न भन्दै प्राधिकरणले जम्मा एक वर्षको छोटो समय सीमा तोकेको थियो। केही कम्पनीहरूले प्राधिकरणको तोकेको चुक्ता पुँजी पुर्याउन सफल भए तापनि अझै अधिकांश कम्पनीहरूले भने चुक्ता पुँजी पुर्याउन कोसिस गरिरहेका छन्। अब हामी कुरा गर्नेछौँ हिमालयन रिइन्स्योरेन्स कम्पनी लिमिटेडको सेयर र नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेडको सेयर होल्ड गर्ने कि सेल गर्ने, यसको बारेमा कुरा गर्दाखेरि यी दुवै कम्पनीहरूको सेयर अहिलेको टाइममा होल्ड गर्दाखेरि नै ठिक हुनेछ, किनभने यी दुवै कम्पनीलाई नेपाल बीमा प्राधिकरणले पुँजी बढाउने योजना बनाउनको लागि 15 दिनको समय दिएको छ। अब आउने 15 दिनको भित्रमा यी दुवै कम्पनीले पुँजी बढाउने योजना लिएर नेपाल बीमा प्राधिकरणमा पुग्नेछन्। अब यी दुवै कम्पनीहरूले नेपाल बीमा प्राधिकरण समक्ष के प्रस्ताव राख्नेछन् त्यो अहिले थाहा भएन, तर 90% चान्स रहेको छ यी दुवै कम्पनीहरूले राइट सेयरको नै प्रस्ताव राख्नेछन्। त्यसैले अब आउने 15 दिनसम्म हामीले यी दुवै कम्पनीहरूको सेयर होल्ड गर्दाखेरि नै ठिक हुनेछ, किनभने आउने 15 दिनपछि नै यी दुवै कम्पनीहरूले राइट सेयर निष्कासनमा ल्याउँछन् कि ल्याउँदैनन् त्यो कन्फर्म भइहाल्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।